सर, तपाईँ आफ्नो सानो परिचय दिनुहोस्।
मेरो नाम सुरेश शाह। म चाहिँ विगत 7 वर्षदेखि सीम्याथको शिक्षकमा कार्यरत छु।
सर, यो अहिले एसईको इक्जाम चल्दैछ, बच्चाहरूमा विभिन्न किसिमका मनमा लागेका प्रश्नहरू हुन्छ सीम्याथको सन्दर्भमा, हजुरले के भन्न चाहनुहुन्छ आफ्ना विद्यार्थीहरूलाई?
म त यो भाइ बहिनीहरूलाई यही भन्न चाहन्छु कि हामीलाई चाहिँ इक्जाम दिँदाखेरि घबराउनु पर्दैन र जुन क्वेसन पहिला आइरहेको छ त्यो क्वेसनलाई पहिला सोल्भ गर्नुपर्छ। यसमा प्रत्येक क्वेसनहरू जुन चाहिँ 16वटा क्वेसनहरू हुन्छ त्यो प्रत्येक क्वेसनमा पहिला जुन नम्बरको क्वेसन आयो त्यो म भाइ बहिनीहरूलाई पहिला उसैलाई सोल्भ गर्न भन्न चाहन्छु।
सर, यो सोल्भ गर्दाखेरि बच्चाहरूमा कस्तो एउटा मैले तपाईँले भनिसक्नुभयो त्यो कुरा, तैपनि बच्चाहरूले के गर्छ भने नम्बर वाइज सोल्भ गर्दै जान्छ, के नम्बर यताउति लेखेर कुनै समस्या हुन्छ हजुरको सोचाइमा के छ?
त्यसले केही हुँदैन। अब जुन पहिला बच्चालाई इजी लागिरहेछ पहिला त्यो नम्बर नै गर्दा हुन्छ, त्यो नम्बरले केही हुँदैन। र एउटा क्वेसनमा 4-5वटा गरेर एबिसिडी गरेर सोधिएको हुन्छ प्रश्नहरू, त्यो प्रश्नको पनि एकअर्कासँग लिङ्क हुँदैन। कुनै एउटा सोधिरहेछ भने त्यसको एन्सर पहिला दिन सकिन्छ, ए आएन भने बीको पनि दिन सकिन्छ।
हजुर हजुर। सर, यस्तै सन्दर्भमा अब एउटा कुरा गर्दाखेरि जस्तै अब बच्चा त हामीले हेरिसकेका छौँ सर, हायर एबिलिटीको पनि हुन्छ, राम्रो ए क्वालिटीको पनि, मिडियमको पनि, लोवरको पनि, तर यो सबैको कमन कुरा गर्दाखेरि तपाईँहरूले ग्रुप तपाईँहरूमा पनि हुन्छ होला, सिम्याथमा पनि, कुन नम्बरको क्वेसन सर्वप्रथम स्टार्ट गर्नुपर्ने हुन्छ बच्चाहरूलाई ताकि त्यसले इजी टु हार्डतिर जान सकोस्?
हुन्छ। अब यस्तो छ कि विद्यार्थीहरूमा डिपेन्ड पर्छ, कुन विद्यार्थीले कुन नम्बरको कुन च्याप्टर उसलाई इजी लागिरहेको छ त्यसअनुसार अब विद्यार्थीमा म त भन्छु पहिला स्टेटिक्स इजी हुन्छ, त्यसमा त्यसपछि हुन्छ हाम्रो यो 1 नम्बरको क्वेसन जुन सेटको सोधिएको हुन्छ त्यो क्वेसन पनि इजी नै हुन्छ, 5 नम्बरको हुन्छ मेन्सुरेसनबाट हुन्छ त्यो पनि इजी हुन्छ। यसरी विद्यार्थीलाई अब विद्यार्थीहरूमा फरक फरक, कुनै विद्यार्थीले कुनै च्याप्टर राम्ररी पढेको हुन्छ त्यो च्याप्टर उसलाई इजी हुन्छ। अब जुन विद्यार्थीलाई जस्तो जुन क्वेसन इजी लागिरहेछ त्यो गर्न उसलाई हुन्छ पहिला।
ए, अनि त्यसको साथसाथै एउटा कुरा अझै मैले सर यहाँनिर जोड्न चाहेँ, जस्तै टपिकहरू जुन कमान्डिङको आधारको कुरा छ त्यसमध्ये लगभग तपाईँहरूले भन्दाखेरि पास हुने जुन सबभन्दा लोवर बच्चाहरू छ त्यसको लागि कम्पलसरी कुन कुन टपिक टच गर्नै पर्यो?
त्यसको लागि त यही जस्तै यो हामी स्टेटिक्स भयो, यो सेट भयो र कम्पाउन्ड डेप्रिसिएसन, यो पनि कम्पाउन्ड एमाउन्ट अनि मेन्सुरेसन, यो सब च्याप्टर अलिकति हेर्दाखेरि विद्यार्थीहरूले पास हुने खाले जति मार्क ल्याउँछ
हजुर, यो सब टपिकहरू टच गर्यो भने हाम्रो पास मार्क तपाईँको 27 रहेको छ।
मेरो सन्दर्भ।
It means भन्दाखेरि अल्जेब्रा, मेन्सुरेसन, तपाईँको स्ट्याटिक्स, यो टपिकहरू टच गरियो भने कम्पाउन्ड इन्ट्रेस्टको भने 30-35 मार्क जति आउन सकिन्छ।
मजाले मजाले।
हजुर, एउटा अझै सर नयाँ सिस्टम के लागू गरिएको छ भन्दाखेरि न्युजमा पनि यो धेरै भाइरलको रूपमै भएको छ, साइन्टिफिक क्यालकुलेटर र जेनरल क्यालकुलेटर, यसको बारेमा तपाईँको के धारणा रहेछ? सरकारको नीति नियम अनुसार जेनरल क्यालकुलेटर लिएर जाऊ, स्मार्ट वाच चलाउन पाउँदैन, साइन्टिफिक क्यालकुलेटर जब चलाउन पाउँदैन, यो के कस्तो हो सर? साइन्टिफिक क्यालकुलेटर र जेनरलमा के फरक छ र?
अब यसमा के छ कि विद्यार्थीहरूले साइन्टिफिक क्यालकुलेटरमा टिक चोर्ने गर्छ, त्यही फर्मुलाहरू पनि सेभ गर्न सक्छ।
हजुर हजुर।
र अब साइन्टिफिक क्यालकुलेटरमा के हुन्छ नि कि हामी जुन डेसिमलवाला आउँछ त माथि त्यसको माइनस पोइन्टहरू हुन्छ, त्यो धेरै विद्यार्थीहरूले सुरु सुरुमा त्यो युज गरेको हुँदैन, एकैचोटि लास्ट इक्जाममा लिएर जान्छ, उसलाई समझ पनि आउँदैन र त्यसमा फर्मुलाहरू पनि उनीहरूले सेभ गरेको हुन्छ, चिट हुन सक्छ भन्ने सन्दर्भले म त उनीहरूलाई यो सजेस्ट गर्न चाहन्छु कि जो नर्मल क्यालकुलेटरै लिएर जाने, किनभने शिक्षकले इक्जामको जुन गार्डहरू हुन्छ उहाँहरूले पनि त्यो खोज्न सक्दैन, तर साइन्टिफिकमा अलिकति उहाँहरूले पनि लिन पनि सक्छ।
ए हजुर सर, यसैमा अब अन्तमा तपाईँले आफ्नो सब्जेक्टको शिक्षकको नाताले, प्रशिक्षकका नाताले बच्चाहरूलाई के सल्लाह सुझाव र सन्देश दिन चाहनुहुन्छ?
म त यो बेसी दिने भाइ बहिनीहरूले यही भन्न चाहन्छु अन्तिममा कि हामीलाई इक्जामको क्वेसन हेरेर घबराउनु पर्दैन र जुन इजी लागिरहेछ पहिला त्यसको हामी इजी टु हार्ड जाऊ भनेर इजी जुन जुन पहिला लागिरहेछ तिमीहरू त्यही गर्नु, तपाईँहरू त्यही गर्नु, त्यसपछि र साइन्टिफिक क्यालकुलेटर लिएर नजानुहोस्, नर्मल क्यालकुलेटर नै लिएर जानुहोस्। अनि आरामले केही छैन, हामी बिस्तार रूपले बिस्तारै बिस्तारै क्वेसनहरू सोल्भ गर्ने। अनि त्यसपछि अन्त्यमा म सबैलाई बधाई दिन चाहन्छु।
हस् सर, धन्यवाद। तपाईँ आफ्नो व्यस्त समयको बावजुद पनि हामीले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।